दर्शकबिन, अहिले तपाईहरूले देखिराख्नु भएको छ एकजना व्यक्ति, उहाँको उमेर अन्दाजी 53 वर्ष हो। उहाँको खुट्टामा साङ्लोले बाँधेको छ। उहाँको नाम ध्रुव कार्की हो। विगत 4 वर्षदेखि उहाँको खुट्टामा साङ्लाले बाँधेको छ। यो के कारणले बाँधेको हो भन्ने किसिमको हामी उहाँको बुबालाई हामी सोध्न चाहन्छौँ। नमस्कार बुवा, हजुरको शुभ नाम?
नमस्कार। दलबहादुर कार्की।
उहाँ चाहिँ तपाईँको को हुनुहुन्छ?
मेरो छोरो हो, साइलो छोरा हो, जन्मिँदाको साइलो छोरा, अहिले जेठो भनिन्छ।
कुन छोरा हो? उहाँको खुट्टामा साङ्लाले जुन तपाईँले बाँध्नु भएको छ नि, यो किन यसरी बाँध्नु भएको?
त्यो बिमारी भएर एकदम बेहोस भएर के अरे घर छाडेर हिँडेर दुःख दिन थालेपछि अनि के अरे खोज्दा खोज्दा दिगदार भएर के अरे बाँध्नु परेको।
कति वर्ष भयो यस्तो?
72 साल कार्तिकदेखि बाँध्न थालेको, अहिले 4 वर्ष भयो।
तपाईँहरूले काहीँ उपचार गर्नु लानुभयो कि लानु भएन?
बाहिर लाने मेरो साहबले पुगेन, भ्याइन, सकिनँ। अनि अब यहाँ लोकल धामी डक्टर गरेँ, पहिले सुरु सुरुमा गर्दा भएन, दबाईले पनि भेटेन, अनि धामीको टुनामुनाले पनि भेटेन, केही गर्दा पनि भएन। अनि त्यत्तिकै बेहोस भएर अहिले के अरे दिमाग खराब भइराखेको छ।
ए, अनि अरू बताइदिनुहोस् न, सुरुमा के भयो, उहाँलाई कसरी बाँध्नुभयो तपाईँहरूले?
त्यही त बिमारी भएर के अरे बेहोस भएर के अरे उसको दिमाग फेल भएर के अरे एकदम घर छाडेर हिँड्न थाल्यो बाहिर, कहाँ कहाँ हिँड्न थाल्यो, 2 महिना 3 महिना हराउन थाल्यो। अनि खोज्दा खोज्दा हैरान भएर अनि बाँध्नु थालेको मैले।
उहाँ कति उमेरदेखि बिरामी हुनुभयो, कति वर्षकोदेखि?
10 वर्षको उमेरदेखि बिरामी भएको, अहिले 53 वर्षको उमेरमा 4 वर्ष भयो बाँध्नु थालेको, 72 सालदेखि बाँधेको।
4 वर्ष भयो ध्रुवलाई बाँधेको।
अनि दिसा पिसाब तपाईँहरूले कसरी गराउनुहुन्छ?
दिसा पिसाब गर्ने बेलामा कोही कोही बेलामा के अरे उसलाई मनमा के अरे होस आउँदाखेरि म बाहिर दिसा जान्छु भन्छ, अनि के अरे खोलिदिन्छु, अनि टोइलेट जान्छ, पर्खेर बस्छु, निस्केपछि फेरि बाँध्नुपर्छ, नभए झुक्क्याएर भागिहाल्ने हुनाले यसरी बाँध्नु परेको।
को को हुनुहुन्छ घरमा अहिले?
घरमा उसका दुई भाइहरू छन्, माइलो छोराको के अरे परिवार छुट्टै अलग्गै बसिया छ, अनि कान्छो छोरो र यही सब मेरो साथमा हामी 3 जना बाउ छोरा यहाँ छौँ।
जस्तै उहाँको आमा हुनुहुन्छ भनौँ न,
आमा छैन, आमा मऱ्यो 73 साल असोज 13 गते बित्यो, अहिले 3 वर्ष पुग्यो अस्ति 13 गते असोजमा।
हजुरको छोराछोरी जम्मा कतिजना हो?
जम्मा 8 जना जन्मेकामा 3 भाइ छोरा र एउटी छोरी अहिले छ, 4 भाइ छोरा बितेका,
ए, अरू दाजुभाइहरू कहाँ कहाँ हुनुहुन्छ?
सबै मरेका। त्यही त 3 जना छन् यहाँ, माइलो अहिलेको माइलो र यो जेठो भयो, कान्छो छोरो ड्युटीमा छ, त्यही ड्युटीवालाले यसो हामी बाउ छोरालाई समेत पालिराखेको छ उसले।
तपाईँको माइला छोरा चाहिँ कहाँ हुनुहुन्छ?
अलि यहाँ तल बजार पुछारमा के अरे सिसौली भन्ने ठाउँमा बसिरहेछ, घर सानो घर बनाएर छुट्टै बसिरहेको छ।
छुट्टै बस्नुभएको छ? ए, अहिले हजुरहरू जम्मा 3जना?
3 जना।
अनि खानापिना कसले बनाउँछ?
खानापिना म आफै बनाउनु पर्छ,
ए, हजुर 81 वर्षको मान्छे आफै बनाउनुहुन्छ?
आफै बनाउनु पर्छ। यो छोराको गुहुमा शुद्ध आफैले बेला मौकामा सोर्नु परिराखेको छ।
ए, सबै हजुर आफै गर्नुहुन्छ?
अब बुढो भयो भनेर धर पाइनँ,
जस्तै उहाँलाई चाहिँ अहिले त्यो मानसिक स्वास्थ्य जुन गुमेको छ उहाँको होइन, त्यो बाहेक अरू दुख बिराम त्यस्तो केही उहाँलाई भयो?
अथवा केही लाग्दैन उसलाई। अहिले ज्वरो शुद्ध उसले मर्की शुद्ध लागेको छैन यो बिमारले भेटिकन।
खाना कतिको खानुहुन्छ उहाँले?
खान्छ, सन्चो हुँदाखेरि खान्छ, बिमारी भएको बेला चाहिँ 6-7 दिनसम्म खाना वास्ता गर्दैन।
जस्तै उहाँलाई उहाँको उपचारको लागि अरू अलिक टाढो ठाउँमा लान होइन, अलिकति मानसिक अस्पतालमा लैजान लागि हजुरले त्यस्तो किसिमको हार गुहार कतैबाट सहयोग माग्नु भएको छ छैन?
हजुर, केही सहयोग पाइएको छैन। अब कोसँग माग्नु, कहाँ जानु र म बुढो मान्छे, अब काहीँ माग्ने कोसिस गर्ने मान्छे भए त हुन्थ्यो होला नै, तर अहिले आफूसँग पनि आर्थिक अन्तिम छु।
आर्थिक अवस्थाबाट अन्तिम छु, केही छैन, लान सक्ने हिम्मत पनि छैन। त्यसले गर्दाखेरि त्यत्तिकै यस्तै हालतमा राख्नु परेको छ।
ए, अरू कहीँ पनि लानुभएको छैन?
लागेको छैन, शक्ति छैन।
ए,
के अरे यसो सम्पत्ति भए पो शक्ति हुँदो रहेछ, छैन केही।
अनि
त्यो एउटा बस्ने याक्सा छ, त्यति नै हो।
के छ अरू समस्याहरू बताइदिनुहोस् न।
अरू समस्याहरू अब यस्तै यतै हो नि। अब आफू बिमारी, एक त वृद्ध भयो, अर्कोमा के अरे बिमारी भइरहन्छु, दमको बिमार छ मलाई।
आर्थिकको विषयमा थोरै बताइदिनुहोस् न।
आर्थिक विषयमा भन्नुहुन्छ भने एकदम लास्ट, त्यही कान्छा छोराले 5-7 हजार रुपियाँ कमाएर ल्याउँछ, त्यसैले त्यही पैसाले यसो खोले फाँडो पकायो खायो।
सुन्नमा आएको उहाँ पनि अपाङ्ग जस्तो हुनुहुन्छ अरे,
अपाङ्ग, दाहिने हात चल्दैन उसको पनि।
के कारणले?
यो पहिले ऊ पनि त्यस्तै बिमारी भएको थियो 39 सालमा, अनि एन्सेफलाइटिस रोगले भेटेको रहेछ।
हजुर,
अनि पछि धामी लाउँदा लाउँदा भएन र डक्टर लाएपछि डक्टरको औषधिले बिमारी चाहिँ निको भयो। तर लास्टमा त्यो दाहिने हात के अरे हेर्दा जिउको त्युँ छ तर चल्दैन, एउटा सियो टिपेर उठाउन सक्दैन यो दाहिने हातले।
भनेपछि उहाँले नै अहिलेसम्म चाहिँ भनौँ न ल्याएर
दुःख सुख गर्दा त्यही हिन्डुल गर्ने कामले गर्दा उसैले पालिराखेको छ।
खुवाइरहनु भएको छ अहिलेसम्म।
अनि उहाँलाई 24 घन्टा यसै गरिराख्नुहुन्छ?
यसै गरेर राख्नुपर्छ। अब छोडेर आफू केही काम गर्न थालेला ऊ फुत्त निस्किन्छ, कुन बाटो ऊ पश्चिम गयो भने आफू पूर्व जाइएला खोज्न, ऊ पूर्व लाग्यो भने आफू पश्चिम जाइएला खोज्न। त्यस्तो पर्नाले गर्दा कैयौँ वर्ष दुःख पाएँ। अनि अहिले त्यसै यसरी नै बाँधेरै राखेको छु।
जस्तै उहाँलाई नुहाइ धुवाइ चाहिँ कसले गरिदिनुहुन्छ?
म आफै गर्छु, बेला मौकामा नुहाइधुवाइ गरिदिन्छु, बेला मौकामा दारी कपाल काटिदिन्छु। अनि अब बिमारले भेटेर बेहोस भएको बेला लुगैमा दिसा पिसाब गर्छ, त्यो सरसफाइ गर्छु। अब आफ्नो छोरो कसले गरिदिन्छ र, होइन?
कति कति दिनमा नुहाइ धुवाइ गरिदिनुहुन्छ?
कहिले हप्तामा, कहिले 10-12 दिन 15 दिन त्यस्तै हुन्छ।
लुगा फाटा पनि फेरिदिनुहुन्छ होला होइन?
फेरिदिन्छु, के अरे धोइदिन्छु, सबै थोक आफै गर्छु नि।
तर उहाँको लुगा फाटा अलिकति मैलो जस्तो देखिन्छ।
अहिले मैलो छ, 2-4 दिन भयो के अरे बढी यसो फेरफार गरेको छुइनँ,
अहिले नुहाइदियो कि अनि अहिले नुहाइहाल्यो
हजुरहरूलाई चाहिँ कहीँबाट सहयोग त्यस्तो केही आएको छैन अहिलेसम्म?
आएको छैन।
नास्ता भइहाल्छ।
कसैले सहयोग गरेको छैन?
अस्ति तपाईँहरू जस्तै एक टोली आउनुभयो र उहाँहरूले 2 खेप आउनुभएको थियो। पहिले स्थिति हेरेर जानुभयो, त्यसपछि फेरि हप्ता 15 दिनमा 10-15 दिनमा फेरि आउनुभयो र 25 किलो चामलको एउटा बोरा चामल किनिदिनु भयो, अनि 200 रुपियाँ दिनुभयो।
हजुर,
त्यसैले यसो चिया नास्ता खुवाएँ बेला मौकामा छउन्जेल, सकिएपछि अहिले त्यो पनि छैन, त्यस्तै छ। दबाई औषधि गर्नको लागि कोही संस्थाबाट के अरे कोही मान्छे आएर के अरे हामी दबाई औषधि गर्छौँ, निको पार्छौँ, दिने कि नदिने भनेर सोध्छन्। सोद्धाखेरि त्यस्तो दया लाग्ने मान्छेले जिम्मेवारी लिएर लानुहुन्छ भने दिन्छु पनि भनेर कतिपयलाई भनिदिइसकेको पनि छु, दिन्छु पनि। तर एउटा हिफाजतसँगले मैले पनि बेला मौकामा देख्न पाउने ठाउँमा यहाँ छ तेरो छोरो भनेर भनिदिनुपर्छ। अनि त्यही कारणले यस्तो भइराखेको छ,
भनौँ अहिले त नेपालमा होइन दुख बिमार भएको मान्छेहरूलाई, आर्थिक कमजोर भएकोहरूलाई धेरै नै देश विदेशबाट सहयोग आइरहेको छ, जुटिरहेको छ होइन।
आइराखेको होला।
हजुर, आइरहेको छ।
तर अब आफूलाई
अब अहिले हामीहरूले पनि हजुरहरूको भिडियो बनाएको छौँ होइन।
हजुर
यदि उहाँहरूले सहयोग गर्न चाहनुभयो भने, इच्छा गर्नुभयो भने कसरी हजुर उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्नुहुन्छ? के तपाईँहरूसँग केही मोबाइल फोन नम्बरहरू केही छ?
केही छैन मसँग, छैन मोबाइल फोन नम्बर यस्तो उस्तो केही छैन, किन्न सके पो गर्नु हो।
तपाईँहरू केहीसँग छैन?
त्यसो हुनाले अब
आर्थिक एकदमै नाजुक छ।
नाजुक स्थिति एकदम। अब म पहिले के अरे जागिर खान्थेँ, 28 वर्ष गाउँपालिकामा जागिर खाएँ। तर 60 सालदेखि म बुढो भइस् भनेर मलाई निकालिदिएपछि मेरो आर्थिक एकदम नाजुक भयो।
के काम गर्नुहुन्थ्यो?
पिउन काम गर्थेँ के अरे गाउँपालिकामा,
गाउँपालिकाले चाहिँ बुढो भयो भनेर निकालिदिएको।
निकालिदियो 60 सालमा। अहिले 15 वर्ष 16 वर्ष
कति साल जागिर खानुभयो त्यहाँनिर?
28 वर्ष खाएँ। 33 सालदेखि लागेको 60 सालसम्म असोजसम्म भदौसम्म खाएँ। असोजदेखि निकालिदिएको।
आज दर्शकवृन्द, तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ, यो एकदमै कारुणिक भिडियो हो। चाहिँ यो दृश्य देख्नुहुने कोही दयालु, कोही चाहिँ सहयोगी दाता हुनुहुन्छ भने यो मोरङको मधुमला बजार, यो सिनेमा हलको छेउमा कार्की बाको घर छ। यो घरमा आएर यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वासको साथ आजलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।